अब हुन गइरहेको फागुन 21 गतेको निर्वाचनमा तपाईँहरूलाई पनि अवगतै छ होला, अब नजिक नजिक आउँदैछ। त्यही भएर अब हामी एकदम सच्चिने बेला आएको छ। तपाईँ हामी नसच्चिए कहिले सच्चिने, को सच्चिने? त्यही भएर प्लिज बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हाम्रोलाई भन्दा नि राम्रोलाई भोट हालेर जिताउनु होला भन्न चाहन्छु। अहिलेसम्मको हाम्रो 7 साले बुढाहरूले चलाएको देश देख्नुभएको छ होला, देशको हालत देख्नुभएको छ होला। भ्रष्टाचारै भ्रष्टाचार, न स्वास्थ्य, न शिक्षा, न रोजगार, न बिजुली बत्ती, न पानी इत्यादि समस्याहरू, धेरै कुराहरूले भ्रष्टाचार गरेर देश 7 साले बुढाहरूले कपलक्कै पारिसकेका छन्। देश खुलुत्तै हुन लागिसकेको छ। एकचोटि तपाईँ हामीले सोच्न पर्ने बेला आएको छ। कति पनि विचलित नहुनु होला, कति पनि नडराउनु होला, कति पनि नडगमगाउनु होला, एकदम स्वतन्त्र रूपमा भोट हाल्नु होला भन्न चाहन्छु। र कसैले धम्की गरे भने नडराउनु होला, लिडरको साथ बोल्नु होला। तपाईँको घरमा एक दिन पनि कसैले आएर चुलो बालिदिनेवाला छैन। त्यही भएर आफू एकदम इमान्दारिता हुनुहोला, कसैको लोभ लालचमा नफसिनु होला। कसैले लोभ लालच देखायो भने पनि कति पनि त्यो लोभ लालचमा नजानु होला, नलोभिनु होला भन्न चाहन्छु। एकदम सही समय आएको छ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी अब देश परिवर्तन गर्न लाग्नुपर्छ। तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू हेर्नु त, अहिले विदेशिनु बाध्य भएको छ। देशमै रोजगार शिक्षा राम्रो भइदिएको भए अहिले हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशिनु पर्थेन र देशमै राम्रो रोजगार हुन्थ्यो। आफ्नै घरमा बसेर, आफ्नै फ्यामिलीसँग, आफ्नै परिवारसँग बसेर, एउटा सँगै बसेर जागिर खाने वातावरण हुन्थ्यो। अहिले देशको हालत यस्तो छ। अब पनि तपाईँ हामी नसुध्रिए कहिले सुध्रिने, को सुध्रिने? त्यही भएर प्लिज बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, एकदम सही समय आएको छ। अब पनि तपाईँहरूले सही समय चिन्नु भएन भने सधैँ अर्कालाई गाली गर्ने, पुनपुरोमा हात लगाउनु बाहेक विकल्पहरू केही छैन। प्लिज एकचोटि चाहिँ कसरी हुन्छ नयाँ नेतृत्वलाई देश चलाउन दिनुपर्छ भन्छु म। जय देश, जय नेपाल।